योभन्दा अघिल्लो भिडियोहरूमा पनि हामीले भिजन भन्ने बुकबाट रहेका इम्पोर्टेन्ट च्याप्टरहरूको बारेमा अलरेडी समराइज भर्जनमा राखिदिइसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। भिजन भन्ने बुकबाट तपाईँलाई 50 मार्क्सको क्वेसन आउँछ। र अब हामी यस भिडियोमा बिजनेस कम्युनिकेसन्स भन्ने बुकमा प्रवेश गऱ्यौँ, जुन चाहिँ तपाईँको इक्जामिनेसन्समा 32 मार्क्सको क्वेसन आउँछ। एकदमै सिम्पल क्वेसन आउँछ। तपाईँ अलिकति क्रिएटिभ हुनुहुन्छ र अलिकति सरसर्ती सर्फेस तरिकाबाट त्यो कम्युनिकेसन्स बुकलाई पढेर जानुभएको छ भने पनि मजाले क्वेसन मिलाउन सक्नुहुन्छ। अलिकति मौखिक हान्ने टाइपका क्वेसन्सहरू पनि आउँछन् तपाईँको कन्सेप्ट चेक गर्नको लागि, तपाईँले कतिको चाहिँ जानकार हुनुहुन्छ त कुनै विषयवस्तुमा भन्ने खालको अलिकति चाहिँ अलिकति कस्तो खालको कन्सेप्चुअल क्वेसन चाहिँ तपाईँलाई यो क्वेसनमा यो बुकबाट सोध्छ। र 2080मा आएको क्वेसन्सलाई हामी सोलुसन गर्दैछौँ है त। क्वेसन नम्बर 9मा आएको क्वेसनलाई सोलुसन गर्दैछौँ। क्वेसन नम्बर 9मा तपाईँलाई 6 मार्क्सको क्वेसन आएको थियो। कस्तो क्वेसन आएको थियो त हेरौँ यी। Why is business communication important in today's competitive world? अहिलेको यो चाहिँ कम्पिटेटिभ दुनियाँमा चाहिँ हैन, प्रतिस्पर्धात्मक दुनियाँमा चाहिँ बिजनेस कम्युनिकेसनको किन महत्त्व छ त, त्यसलाई चाहिँ इक्जाम्पलसहित प्रश्न पार्नुहोस् भनेको छ। एकदम सिम्पल क्वेसन हो नि हैन, 6 मार्क्सको सोधिदिएको छ यी। अब यसको एन्सर लेख्दाखेरिमा तपाईँले बढीमा बढी एक पेजमा एन्सर भएपछि पुग्यो है, एक डेढ पेज बढीमा। ल, अब मैले यहाँ जति लेखेको छु त्यति लेखे पनि भइहाल्यो है। त्यस्तो खालको क्वेसन फेरि पनि रिपिट त हुन पनि सक्छ, तर यस्तै मौखिक हान्ने खालको क्वेसन्स तपाईँलाई आउँछ है। त्यस्तो गाह्रो क्वेसन पनि आउँदैन, तर कोर्समा भएका कुराहरू चाहिँ सबै पढ्नै पर्ने हुन्छ। ल, अब बिजनेस कम्युनिकेसन्स त महत्त्व छँदैछ नि त होइन। हरेक सेक्टरमा चाहिँ अहिले तपाईँले यदि प्रपरली तरिकाबाट बिजनेस प्रपरली तरिकाबाट कम्युनिकेसन गर्न सक्नुहुन्छ भने तपाईँको हरेक क्षेत्रमा के हुन्छ त भन्दाखेरिमा रिलेसनसिप राम्रो हुनसक्छ। त्यस कारणले गर्दाखेरिमा कम्युनिकेसन स्किल चाहिँ एकदमै महत्त्वपूर्ण छ नै अहिलेको दुनियाँमा। सो that त्यही कुरालाई चाहिँ छ कि छैन, किन छ त भन्ने कुरा चाहिँ भनेको छ। त्यो कुरालाई यसरी लेखेको छौँ। यो एन्सर हेरौँ है त, एकदम सिम्पल छ नि, ठिक छ नि। ल, Effective communication is a key factor in the success of any business in today's competitive world. कुनै एउटा बिजनेसमा सक्सेस हुनको लागि चाहिँ अहिले तपाईँको कम्युनिकेसन्स एकदमै जरुरी छ होइन। इफेक्टिभ कम्युनिकेसन्स हुन जरुरी छ, अथवा बिजनेस कम्युनिकेसन्स भनेको छ त्यो इफेक्टिभ यसै तरिकाबाट लेख्दा पनि हुन्छ। कम्युनिकेसन्सकै कुरा गरेको छ। यदि मैले भनिरहेका कुराहरू तपाईँले बुझ्नु भएन भने के अर्थ भयो त? भएन नि त होइन। त्यस कारणले गर्दाखेरिमा अहिलेको कम्पिटेटिभ जमानामा चाहिँ तपाईँ अलिकति के हुनुपर्छ त भन्दाखेरिमा बोल्ने तरिका, बोल्ने शैलीले पनि तपाईँलाई के गर्छ त भन्दाखेरिमा एकदमै म्याटर गर्छ। सो that effective communications चाहिँ के नै हो, सक्सेसको के नै इफेक्टिभ कम्युनिकेसन्स हो। तपाईँले राम्रोसँग, जस्तो तपाईँ कुनै एउटा जबको लागि इन्टरभ्यू दिँदै जानुहुन्छ, अब त्यहाँ लुते लाङ्रे पारामा चाहिँ इन्टरभ्यू दियो भने कम्युनिकेसन्स राम्रोसँग भएन भने त्यहाँ नाम निक्लिन्छ त? निक्लिँदैन नि त। हो, त्यस कारणले गर्दाखेरिमा तपाईँले भनेका विचारहरू चाहिँ प्रष्ट राख्न सक्यो भने चाहिँ के हुनसक्छ त भन्दाखेरिमा अहिलेको दुनियाँमा हामी के हुन सक्छौँ त? सक्सेस हुन सक्छौँ भन्ने कुरा छ। त्यस कारणले प्रपर कम्युनिकेसन्सको अथवा इफेक्टिभ कम्युनिकेसन्सको अथवा बिजनेस कम्युनिकेसन्सको चाहिँ अहिले के छ त भन्दाखेरि एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा त्यसरी हामीले बुझ्नुपर्छ। त्यसै कुराहरू लेख्ने हो। अब मैले यहाँ जे लेखेको छु त्यही लेख्नै पर्छ, यही लेख्नुपर्छ भन्ने छैन। तपाईँले बुझिसकेपछि तपाईँको ल्याङ्ग्वेज हान्ने हो कि यहाँनिर 6 मार्क्स त तपाईँको यस्तो क्वेसनमा यस्ता खालका क्वेसन दियो भने 6 मार्क्स ल्याउनु पर्ने हुन्छ। तपाईँले 6मा 6 नदिए पनि 3, 4, 5 त दिन्छ मजाले है। ल, Effective communication is a key factor in the success of any business in today's competitive world, whether it is internal communication between employee or external communication with customer. यदि तपाईँ चाहिँ इम्प्लोइ त्यो कुनै एउटा अर्गनाइजेसनमा काम गर्दै हुनुहुन्छ भने त्यहाँ भित्र भएका इम्प्लोइहरूसँग चाहिँ कम्युनिकेसन्स राम्रो हुनु पऱ्यो, अथवा जुन कस्टमरहरू हुन्छन् तिनीहरूसँग राम्रो रिलेसनसिप बनाउनुपर्छ भन्ने कुरा छ। Whether it is internal communication between employee or external communication with customer, it helps business build strong relationship, improve efficiency and stay competitive. यो बिजनेस कम्युनिकेसन्स राम्रो अथवा इफेक्टिभ कम्युनिकेसन्स भयो भने तपाईँको चाहिँ कस्टमरहरूसँग, त्यस्तै गरेर चाहिँ भित्रको वर्किङ चाहिँ जुन तपाईँको कार्यक्षमता छ काम गर्ने, त्यो कुरामा इम्प्रुभमेन्ट हुन्छ। अथवा तपाईँ चाहिँ बिजनेस अहिलेको चाहिँ कम्पिटेटिभ जमानामा चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ त भन्दाखेरिमा कम्पिट गर्न सक्नुहुन्छ, स्टे कम्पिटेटिभ हुन सक्नुहुन्छ यदि तपाईँले चाहिँ इफेक्टिभ तरिकाबाट कम्युनिकेसन गर्न सक्नुहुन्छ भने भन्ने खालको कुरा यो हो। The way of business communication can significantly impact its operation, relationship and overall success. The following are the key reason. के के रिजनहरू छन् त, रिजनै दिनु भने हो नि त हो, त्यो कुराहरू अब यसरी लेख्ने इक्जाम्पल सहित है त। ल।
पहिला सुरुमा अगाडि कम्युनिकेसन्सको अलिकति डिफाइन गरिदिँदा पनि भयो। यहाँ मैले जसरी लेखेको छु त्यसरी नै लेख्ने हो भने तपाईँको 5 मार्क्स, 5.5 मार्क्स कतै पनि जान्न है। ल, यस्तै खालको क्वेसन आयो भने। ल, effective communication help businesses build and maintain strong relationship with customer, partners and employee. Effective कम्युनिकेसन्सले चाहिँ तपाईँहरूको चाहिँ केसँग त भन्दाखेरिमा कस्टमरहरूसँग, पार्टनरहरूसँग, इम्प्लोइहरूसँग राम्रो रिलेसनसिप हुन्छ। जस्तो इक्जाम्पलको लागि, a company that communicate well internally ensure that everyone is align with the company's goal, making them more productive and engage. जस्तो कुनै एउटा कम्पनीमा चाहिँ वेल तरिकाबाट तपाईँले कम्युनिकेट गर्नुभयो भने त्यसको कम्पनीको गोल होइन र कम्पनी चाहिँ प्रोडक्टिभ हुन्छ र त्यहाँ भएका इम्प्लोइहरू बिच पनि राम्रो सम्बन्ध विचार हुन्छ भन्ने कुरा यो इक्जाम्पलको रूपमा हामी यसरी लिन सक्छौँ है। यसरी इक्जाम्पल दिने। अर्को रहेको छ, clear communication provide important information that helps manager and employee make informed decision. For example, the company encourage team collaboration through tools like Google Meet and Gmail, which enable quick response and better decision making. अब अहिलेको जमानामा चाहिँ इन्फर्मेसन्सले एकदमै हेल्प गरिरहेछ। अब यदि इक्जाम्पलको लागि चाहिँ तपाईँ कुनै एउटा कम्पनीमा हुनुहुन्छ र त्यो कम्पनीलाई चाहिँ हामीले यो कम्युनिकेसन्सले नै के गरिदिएको छ त भन्दाखेरिमा एकदमै सजिलो बनाइदिएको छ। कम्युनिकेसन्स चाहिँ यी कम्युनिकेसन्स गर्ने विभिन्न टुल्सहरूको मार्फतबाट पनि के छ त भन्दाखेरिमा कम्युनिकेसन्स राम्रोसँग चाहिँ गर्न सकिन्छ। त्यो इम्पोर्टेन्ट छ बिजनेस कम्युनिकेसन्सको होइन। त्यो कुरा छ यहाँनिर। The company encourage team collaboration through the tools like Google Meet and Gmail, which enable quick. अब यो चाहिँ प्रपरली कम्युनिकेसन चाहिँ तपाईँको जिमेलबाट, गुगल मिटबाट होइन, त्योबाट पनि के गर्न सकिन्छ त भन्दाखेरिमा सजिलैसँग कम्युनिकेसन्स गरेर त्यसको डिसिजन अथवा त्यसको रेस्पोन्स एकदमै छिटो प्राप्त गर्न सकिन्छ। त्यो भनेको चाहिँ कम्युनिकेसन्सको महत्त्व हो कि होइन त? होइन, हो नि। त्यस्तै अर्को रहेको छ, open communication encourage employee to share ideas with foster creative and innovations. तपाईँले यदि खुला तरिकाबाट कम्युनिकेसन्स गर्न सक्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ इम्प्लोइहरूले आफ्नो आइडियाजहरू, आफ्नो क्रिएटिभिटीहरू, इनोभेसन्सहरू के गर्न सक्छन् त भन्दाखेरिमा सेयर गर्न सक्छन्। यो ओपन कम्युनिकेसन, एकदम खुला तरिकाबाट कम्युनिकेसन गर्न सक्यो भने मात्र यस्ता कुराहरू सम्भव हुन्छन्। सो that कम्युनिकेसन्सको एकदमै महत्त्वपूर्ण छ। जस्तो इक्जाम्पलको लागि Tesla encourage its employee to share new ideas. इक्जाम्पलको लागि चाहिँ कुनै एउटा टेस्ला कम्पनीले चाहिँ आफ्ना इम्प्लोइहरूलाई आफ्नो आइडियाजहरू सेयर गर्नको लागि यदि खुला तरिकाबाट कम्युनिकेसन मजाले दोहोरो इन्ट्रेक्सन भइरहेको छ भने त्यस्तो अवस्थामा इफेक्टिभ रिजल्ट आउँछ भन्ने कुरा चाहिँ यो यसरी इक्जाम्पलको रूपमा हामीले भन्न सक्छौँ। यो एउटा इक्जाम्पल हो, यसरी हामीले लेख्नुपर्छ भन्ने कुरा हो है त। अब अर्को हेरौँ। ल, अब यसको अर्को हेरौँ भन्दा पनि यसको कन्क्लुजन हेरौँ है त। Business communication is crucial in today's world for fostering strong relationship, improving decision making, increasing productivity, encouraging innovation and ensuring customer satisfaction. अहिलेको प्रेजेन्ट कन्टेक्सको यो दुनियाँमा चाहिँ कम्युनिकेसन्सको दुनियाँमा एकदमै कम्युनिकेसन्सले एकदमै राम्रो भूमिका खेल्छ, जसले चाहिँ रिलेसनसिपहरू राम्रो बनाउँछ, डिसिजन मेकिङहरू चाहिँ राम्रो हुन्छ होइन, प्रोडक्टिभिटीहरू यदि राम्रो इम्प्लोइहरू बिच राम्रो चाहिँ कम्युनिकेसन्स भयो भने प्रोडक्टिभिटीहरू बढ्ने कुरा हुन्छ, त्यहाँ इनोभेसन्सको कुराहरू हुन्छ होइन। त्यस्तै गरेर कस्टमरहरूको सेटिस्फ्याक्सनमा पनि एकदमै राम्रो भूमिका खेल्छ। त्यस कारणले यो बिजनेस कम्युनिकेसनको एकदमै महत्त्व छ। अहिलेको कम्पिटेटिभ जमानामा चाहिँ प्रपर बिजनेस कम्युनिकेसनको एकदमै महत्त्वपूर्ण छ, महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा चाहिँ हामीले यसरी लेखिदियो भने तपाईँको ट्याक्क नम्बर आउँछ है त। Let's thank you. अब हामी अर्को नेक्स्ट क्वेसन, क्वेसन नम्बर 10 मा सोधेको क्वेसन्सलाई पनि सोल्युसन गर्छौँ। नेक्स्ट भिडियोको लागि वेट गर्नुहोस्। Let's thank you very much. Prepare well.